निर्वाचन प्रहरीमा भर्ना हुने प्रक्रिया, माग सङ्ख्या, उमेर र आवश्यक योग्यता कति रहेको छ, दरखास्त दिने अन्तिम मिति, दरखास्त दिने स्थान के रहेको छ, सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानलमा। आज हामी विशेष कुरा गर्नेछौँ, जानकारी पाउनेछौँ म्यादी प्रहरी भर्नाबारे, त्यसको प्रक्रिया के रहेको छ, तलब स्केल कति रहेको छ, कति दिन अवधि रहेको छ, सम्पूर्ण विवरण यसै भिडियोमा पाउनेछौँ। सो तपाईले यस भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। पहिला हामी जानकारी पाऊँ निर्वाचन प्रहरीमा भर्ना हुने प्रक्रिया। उमेर यसको भन्दाखेरि दरखास्त फारम भर्ने दिनसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको हुनुपर्ने हो। 18 वर्ष आवेदन दिएको दिनदेखि त्यो दिन 18 वर्ष पुगेर 54 वर्ष ननाघेको हुनुपर्ने। र यसको आवश्यक योग्यता के कति रहेको छ? नेपाली नागरिक, तपाई नेपालकै नागरिक हुनुपर्यो र साधारण शिक्षा, लेखपढ जान्न सक्ने, नैतिक पतन नभएको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, शारीरिक र मानसिक रूपमा स्वास्थ्य तपाईको केही त्यस्तो समस्या हुनु भएन, कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै पार्टी कुनै कार्यकर्ताको सदस्य नरहेको हुनुपर्ने, आतंककारी सङ्घ सङ्गठनमा नलागेको, कुनै सङ्घ सङ्गठनमा पनि नलागेको हुनुपर्ने। र पुरुषको अब हेर्दाखेरि पुरुषको केसमा चाहिँ उचाइ कम्तीमा 5 फिट हुनुपर्यो र छाती भन्दाखेरि 31 देखि 33 इन्चसम्मको हुनुपर्यो र तौल भनेको 50 केजी, मिनिमम 50 केजी हुनै पर्ने हो। र महिलाको हेर्दाखेरि उचाइ कम्तीमा 4 फिट 10 इन्च हुनुपर्यो, 4 फिट 10 इन्चसम्म महिला हुनुपर्यो, तौल भन्दाखेरि 42 केजी हुनुपर्यो र गर्भवती नभएको रहेको, गर्भवती महिला नभएको हुनुपर्ने हो। र यस्तै गरी यसको माग सङ्ख्या के कति रहेको छ त? माग सङ्ख्या भनेको 1,33,980 जना रहेको छ माग सङ्ख्या हेर्दाखेरि। र दरखास्त दिने मिति भनेको पुस 25 देखि माघ 1 गते कार्यालय समयमा 10 बजेदेखि 4 बजेसम्म कार्यालय समय रहेको छ। पुस महिनाको 25 गतेदेखि माघ 1 गतेसम्म। र त्यस्तै गरी दरखास्त दिने स्थान भनेको जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर। तपाईको आफ्नो जिल्लाको जिल्ला कार्यालय प्रहरीमा तपाईले यो चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, फारम बुझाउनु पर्ने हुन्छ। यदि केही जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईको 40 दिनको पारिश्रमिक रहेको छ। 40 दिनको पारिश्रमिक भनेको 34,776 रुपैयाँ रहेको छ। र तपाई अझै विशेष जानकारीको लागि यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको रहेछ, तपाई गएर अझै जानकारी पाउन सक्नुहुनेछ। तपाई अवश्य यो साथीको माझमा पुर्याउनु होला। केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ Technical Dhruv YouTube channel, please subscribe for more update.